यो टोपी देख्नुभयो नि साथीहरू, आज म यो टोपीको केही कुरा भन्न गइरहेको छु। आज पनि साथीहरू यही टोपीको लागि भनेर मरिहत्ते गरेर ड्रिम कोरिया भनेर नेपालमा लाखौँ साथीहरू बसिरहनु भएको छ र केही साथीहरूले यही टोपीकै लागि भनेर ज्यानसम्म गुमाइसके, जो आन्दोलनमा परेर। तपाईहरुले त्यो पनि हेरिसक्नु भएको छ। र विशेष आज मैले यो भिडियो मार्फत भन्न खोजेको कुरा चाहिँ अहिले कोरियन भाषा इपिएस इक्जामको फारम खुल्दैछ। धेरै साथीहरू ड्रिम कोरिया भनेर बसिरहनु भएको छ, तर के छ भने मैले यो टोपी लगाएको चाहिँ 7 देखि 8 महिना जस्तो भएछ। अनि जुन यो टोपी छ नि, यो टोपीको महत्त्व धेरै छ र यो टोपी पाउनलाई सजिलो पनि छैन, धेरै गाह्रो छ। आज म साथीहरूलाई के भन्न चाहन्छु भने ड्रिम कोरिया भनेर जो जो साथीहरू बसिरहनु भएको छ, तपाईहरूको सबैजनाको सपना चाँडोभन्दा चाँडो पुरा होस्। जतिजना रोस्टरमा हुनुहुन्छ, रोस्टरमा हुने साथीहरूको पनि चाँडो इस्यु होस् अनि चाँडोभन्दा चाँडो कोरियामा भेट्न पाऊँ। मैले जुन दिनबाट म कोरिया आएँ त्यस दिनबाट नै मैले मेरो एउटा धेरै अगाडिदेखिको सपना सोच पुरा भएको दिन थियो, जुन दिन कोरिया प्रवेश गर्ने दिन। र मैले त्यही दिनबाट मैले नयाँ आउने साथीहरू, नयाँ आउने भाइ बहिनीहरूको लागि चाहिँ केही सहयोग होस्, केही सहयोग पुगोस् भन्ने हिसाबले इपिएस कोरिया सम्बन्धीको अनि कोरिया आउनको लागि के के कुरा ख्याल गर्नुपर्छ, कोरिया आएर कस्तो कुरा ख्याल गर्ने, के के कुरामा सजग हुनुपर्छ अनि कसरी हामीले स्टडी गरेमा चाहिँ कोरियन भाषा पास गर्न सकिन्छ, अनि फ्लाइट जुन इस्यु भए तापनि फ्लाइट आउन गाह्रो छ, सिसिबिआई आउन गाह्रो छ, अनि त्यस्तो कुरामा चाहिँ के के कुरामा सजग हुनुपर्छ भन्ने बारेमा मैले भिडियो बनाउँदै आइरहेको छु। धेरै साथीहरूले त भिडियो हेरेर कमेन्ट गर्नुभएको छ, सेयर गर्नुभएको छ, खुसी लाग्छ। जो जो साथीहरूले भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई सेयर गर्नुहोला अनि कस्तो किसिमको भिडियोहरू हेर्न चाहनुहुन्छ, के सम्बन्धी बुझ्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र त्यति बेला मैले जुन बेला मैले कोरियन भाषा पास गरेर म कोरिया आएको थिएँ, धेरै साथीहरूले भन्थ्यो तँ लकी रहेछस्, तेरो छिटो इस्यु भयो, छिटो कोरिया गइस्। म चाहिँ खास भन्ने हो भने इक्जाम, कोरियन भाषाको इक्जाम दिएर छोटो समयमा इस्यु भएर अनि छोटो समय छिटो समयमा फ्लाइट हुने व्यक्तिहरू मध्येमा एकजनामा म पनि पर्छु। त्यसैले गर्दा एकदम चाँडोभन्दा चाँडो भएको थियो। हरेक प्रोसेसहरू हप्ता 10 दिन, हप्ता 10 दिन, हप्ता 10 दिनको ग्यापमा भएको थियो मेरो चाहिँ। सुरुमा अब पास हुने कुरा त छँदैछ, पासपछि स्किल टेस्ट, स्किल टेस्ट पछिको रिजल्ट, रिजल्ट पछि हरेक कुराहरू एलसीदेखि लिएर एलसी फरवार्डदेखि लिएर जुन सिसिबिआईदेखि लिएर अनि फाइनल फ्लाइट, यो सम्पूर्ण कुरा चाहिँ छिटो छिटो भएको हो मेरो चाहिँ खासमा। त्यसको पनि एउटै कारण छ, छिटो छिटो हुनुको पनि त्यो एउटै कारण छ, त्यो चाहिँ हरेक ठाउँमा चाहिँ चलाख हुनुपर्ने छ साथी हो। हरेक ठाउँमा चाहिँ चलाख भइएन भने चाहिँ काम रहेनछ। त्यसै पनि अब कोरियामा आइकन मैले थाहा भएको कुरा पहिले पनि सरहरूले चाहिँ भन्नुहुन्थ्यो र कोरियामा आइकन पनि मैले बुझेको कुरा चाहिँ कोरियनले चाहिँ हरेक कुरा पाल्ली पाल्ली छिटो छिटो गरेको चाहने रहेछ, मन पराउने रहेछ। त्यसैले गर्दा हरेक स्टेप बाई स्टेपमा चाहिँ हामीले एकदम होसियारी भएर हाम्रो कोरियन भाषा इपिएस पास गरे मात्रै सबै कुरा कम्प्लिट हुने होइन। पास गरेपछिको स्किल टेस्ट, स्किल टेस्टमा पनि फालिन सक्छ। स्किल टेस्ट पछि तपाईँको एलसी आएर पनि एलसी फरवार्ड नहुन सक्छ, एलसी फरवार्ड भएर पनि एलसी क्यान्सल हुनसक्छ, पछि सिसिभिआई आएपछि सिसिभिआई पनि क्यान्सल हुनसक्छ। यतिसम्म हो कि पछि गएर तपाईँको प्रोफेसनल फ्लाइट लिस्ट आए पनि पछि फाइनल फ्लाइट लिस्ट आएर फाइनल फ्लाइट लिस्ट क्यान्सल भएको केसहरू पनि छ। त्यसैले गर्दा हरेक ठाउँमा चाहिँ सतर्क सजग भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ र कस्तो कस्तो कुरामा सजग हुने हो, कस्तो कस्तो कुरामा चाहिँ होसियारी हुनुपर्छ, हामीले के के कुरा चलाखी अपनाएमा चाहिँ हाम्रो चाँडोभन्दा चाँडो हाम्रो इस्यु हुन्छ, चाँडोभन्दा चाँडो हामी चाहिँ हाम्रो चाहिँ सिसिबिआई झर्छ, चाँडोभन्दा चाँडो हाम्रो फाइनल फ्लाइट आउँछ भन्ने कुरा चाहिँ अब धेरै साथीहरूले भन्नु चाहिँ भन्ने गर्छ होइन, लकको कुरा हो, लकले गर्ने हो भनेर भन्ने गर्छ, तर आफूले पनि केही चलाखी चाहिँ अपनाउनु पर्छ। त्यसको बारेमा मैले सम्पूर्ण भिडियोहरू जीपीलामा24 युट्युब च्यानलमा पोस्ट गरेको छु। तपाईँहरूले जीपीलामा24 भनेर सर्च गर्नुभयो भने युट्युबमा मेरो युट्युब च्यानल भेट्नुहुनेछ। त्यसमा मैले सम्पूर्ण डिटेलहरू हालेको छु। त्यसमा धेरैवटा प्लेलिस्टहरू छन् जुन चाहिँ लोकसेवा आयोग सम्बन्धी अनि खरिदार नासु अनि शिक्षक सेवा आयोग सम्बन्धीको अनि इपिएस कोरिया सम्बन्धीको अपडेटहरू अनि इन्टरटेनमेन्ट टेक्निकल सम्बन्धी विभिन्न प्लेलिस्टहरू छन्। तीमध्येमा तपाईँले इपिएस कोरिया सम्बन्धीको इन्फर्मेसनमा गएर हेर्नुभयो भने सम्पूर्ण भिडियोहरू तपाईँले त्यहाँ पाउनुहुनेछ साथीहरू। र त्यो लगायत मेरो फेसबुक पेज फेसबुकमा पनि रहेको छ, जुन चाहिँ कोरियाको फास्ट अपडेट भन्ने एउटा फेसबुक पेज छ। त्यसमा तपाईँले पेज सर्च गरेर फलो गर्नुभयो भने त्यसमा पनि तपाईँले सारा अपडेटहरू पाउनुहुनेछ। र फेसबुक र अनि युट्युबमा चाहिँ, टिकटकमा चाहिँ तपाईँले जीपीलामा भनेर सर्च गर्नुभयो भने त्यहाँनिर तपाईँले मेरो प्रोफाइल भेट्नुहुनेछ र मैले पोस्ट गरेको भिडियोहरू तपाईँले पाउनुहुनेछ त्यसमा भन्न चाहन्छु। आज मैले धेरै कुरा भनिनँ, मैले यही इन्फर्मेसनको लागि मात्रै आएको हुँ। र अब यो ड्रिम कोरिया भनेर बसिरहनु भएको साथीहरू सबैलाई अल the best. जतिजना साथीहरूले इक्जाम दिन लाग्दै हुनुहुन्छ, इक्जाम फर्म भर्दै हुनुहुन्छ र जो जो साथीहरू पढ्दै हुनुहुन्छ, पढ्नको निम्ति पनि पढ्दाखेरि कस्तो किसिमको कुराहरू प्रिपरेसन गर्ने, कस्तो किसिमको कुराहरू तयारी गर्ने भन्ने बारेमा पनि मैले भिडियो हालेको छु युट्युबमा। र इस्यु भइसकेपछि के के कुरामा होसियारी हुनुपर्छ भन्ने कुरामा पनि मैले भिडियो हालेको छु। र फाइनल फ्लाइट आइसकेपछि कस्तो कस्तो कुरामा सजग हुनुपर्छ भन्ने बारेमा पनि सम्पूर्ण मैले डिटेलली भिडियो हालेको छु। जीपीलामा24 युट्युब च्यानलमा गएर यहाँहरूले हेर्न सक्नुहुन्छ भन्दै फेरि पनि यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आउनेछु। त्यसको लागि चाहिँ फेरि पनि भन्न चाहन्छु, मेरो भिडियो एकजनालाई भए पनि हजुरले सेयर गरिदिनु भयो भने थप अझ भिडियो बनाउनको लागि प्रोत्साहन मिल्नेछ भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्ते।